साथीहरू, बंगलादेशको भारतलाई धम्की आएको छ कि हामी चिकन नेकलाई तोडेर त्यसमाथि कब्जा गर्छौँ। सिलिगुडी करिडोरलाई, सिलिगुडी करिडोरका माथि नेपाल छ, नेपालको झापा जिल्ला छ, जहाँ चीन नेपाल औद्योगिक पार्क बन्दैछ। त्यो औद्योगिक पार्क कम चाइनाको भारतमाथि निगरानी राख्ने क्षेत्र हो। त्यसको शिलान्यास ओलीले गरिसकेको छ, तर त्यहाँ अहिले काम तेज भइरहे छैन। तर त्यो पनि चाइनाको चिकन नेकलाई तोड्ने एउटा जग्गा हो। त्यो नेपालमा हो, झापामा चीन नेपाल औद्योगिक पार्क। नेपालीहरूको नजरमा त्यो औद्योगिक पार्क हो जहाँ मोबाइल पनि बन्छन्, इलेक्ट्रोनिक सामान पनि बन्छन्, तर त्यहाँ त्यो सामान बन्छ, तर त्यहाँबाट चाइनाले भारतमाथि नजर राख्छ, आफ्ना रडारहरू पनि त्यहाँ राख्छ 100% ग्यारेन्टीका साथ। यसको खुलासा भरत दाहालजीले पनि गरेको छ। माथि नेपाल, तल साइड बङ्गलादेश, मात्र 32 किलोमिटरको जग्गा छ। त्यो जग्गामा बङ्गलादेशको धम्की आएको छ कि हामी चिकन नेकमाथि कब्जा गर्छु र भारतका पूर्वोत्तरका 7 राज्य लगभग 3,70,000 स्क्वायर किलोमिटर भारतबाट अलग गर्छु, यो धम्की आएको छ बङ्गलादेशबाट। यानि यो कन्फर्म भयो, बङ्गलादेशबाट शेख हसिनालाई भगाउनमा अमेरिकाको पनि हात छ र चीनको पनि हात छ। नेपालीहरूले सोच्छन् कि चीनको हात छैन, तर त्यसमा चीनको हात 100% छ। मलाई थाहा थियो यो हुनेवाला छ, त्यो भइसक्यो। बङ्गलादेश भारतको दुश्मन देश बनिसक्यो। मालदीपलाई भारतको दुश्मन बनाउने, श्रीलङ्कालाई भारतको दुश्मन बनाउने, पाकिस्तानलाई भारतको और कट्टर दुश्मन बनाउने यो चाइनाको रणनीति हो। बङ्गलादेशलाई र नेपाललाई पनि भारतको दुश्मन बनाउने यो चाइनिज रणनीति हो। पहिला यो रणनीति अमेरिकाको थिए, अहिले पनि छ, तर त्यसमा चीनको भूमिका धेरै छ। अमेरिकाको पनि छ, चीनको पनि छ। भारत चाइना दुश्मन देश, भारत अमेरिका दुश्मन देश। अमेरिका भारतलाई भित्रबाट तोड्दैछ धर्मका नाममा, चाइना भारतको सीमाको दुश्मन। धीरे धीरे बङ्गलादेश पनि भारतको त्यस्तै दुश्मन बन्छ जस्तो पाकिस्तान छ। फेरि जुन समयमा भारत चीनको वार हुन्छ त्यो समयमा पाकिस्तानले भारतमाथि हमला गर्छ, बङ्गलादेशले पनि भारतमाथि हमला गर्छ, चाइनाले पनि गर्छ। बङ्गलादेशले पाकिस्तानबाट धेरै हतियार किनिसक्यो, अर्डर दिइसक्यो। यानि बङ्गलादेशको लड्ने तयारी भइरहेछ। यानि चीनले हमला गर्छ, त्यो हतियार फेरि पाकिस्तानको होइन, त्यो चाइनाको हतियार हो। तो जुन दिन भारत चाइनाको लडाइँ हुन्छ त्यो दिन पाकिस्तानले भारतमाथि हमला गर्छ। बङ्गलादेश त मुस्लिम राष्ट्र हो, त्यसले त गर्छ, गर्छ, बिल्कुल गर्छ, पाकिस्तानले भी गर्छ। श्रीलङ्कामा हेमनटोटा बन्दरगाह चाइनाको छ, त्यहाँबाट भारतमाथि हमला हुन्छ। अब दुईटा देश छन्, एउटा नेपाल, एउटा भुटान। भुटानले हमला गर्दैन, तर नेपालमा ओलीको सरकार रह्यो भने ओलीले के गर्छ, चिनिया पैसा खाएर नेपाली सेनाले गोली चलाउँछ भारतीय एसएसबी माथि, जवाबमा भारतीय एसएसबीले पनि गोली चलाउँछ। यही हुन्छ साथीहरू, यो 70 सालदेखि भारतमा भइरहेछ। भारत पाकिस्तानका बोर्डरमा पाकिस्तानले हमला गर्छ सिज फायरका दौरान, फिर भारतले जवाब दिन्छ, कहिलेकाहीँ भारत पनि हमला गर्छ, इल्जाम एक अर्कामाथि लाग्छ। सीमामा के हुन्छ, जस्तो सिज फायर छ, अहिले गोली नचलाउने, तर पाकिस्तानले के गर्छ, गोली चलाउँछ, आफ्नो जनतामा भन्छ कि भारतले पहिले गोली चलायो। यस्तै नेपाल भारत बोर्डरमा फ्युचरमा हुन्छ, ग्यारेन्टीका साथ हुन्छ। नेपाली सेनाले पैसा खाएर भारतीय एसएसबी माथि हमला गर्छ, जवाबमा भारतीय एसएसबीले पनि गोली चलाउँछ। यो हुन्छ भविष्यमा, लेखेर राख्नु होला। 10 सालमा हुन्छ, 15 सालमा हुन्छ कि 5 सालमा हुन्छ, तर यस्तो हुनेवाला छ। तपाईँ अहिले लेखेर राख्नुहोला। नेपाल सरकारले चीनको पैसा खान्छ, नेपाली सेनाले नेपालका सेनाका एक दुई अधिकारीलाई त्यो पैसा जान्छ, त्यसले एसएसबी माथि हमला गर्छ, जवाबमा भारतले पनि हमला गर्छ र नेपाली मिडियामा समाचार आउँछ कि भारतले नेपाली भूमि कब्जा गर्नको लागि आफ्नो सेना पठाइसक्यो। तब नेपाली सेना पनि बोर्डरमा जान्छ। त्यो कुन दिन हुन्छ? जुन दिन चाइना भारतको युद्ध हुन्छ, गारन्टी। हाँ, प्रचण्डको सरकार रहे या देउवाको सरकार रहे भने त्यस्तो हुँदैन। ओलीको सरकारमा हुन्छ, भलै ओलीलाई समर्थन होला अर्को दलको, तर ओलीको धेरै चल्छ। साथीहरू, पैसाको कमाल हो, भारत नेपाल दुश्मन होइन, त्यहाँ फन्डिङ चाइनाको भएको छ। यसकारण नेपालीहरूले सोच्छन् भारत हाम्रो दुश्मन हो। भारत पाकिस्तान पनि दुश्मन होइन। त्यहाँ पहिले अमेरिकाको फन्डिङ भयो, यसकारण अहिले चाइनाको फन्डिङ छ। यसकारण पाकिस्तानीहरू सोच्छन् भारत हाम्रो दुश्मन हो र पाकिस्तानीहरू मुस्लिम छन्, भारतीयहरू हिन्दू छन्, बङ्गलादेशीहरू मुस्लिम छन्, भारतीयहरू हिन्दू छन्। यसकारण पनि भारत र बङ्गलादेश पाकिस्तान दुश्मन हुन्। श्रीलङ्का त्यति दुश्मन छैन, किनभने त्यहाँ बौद्धहरू छन्। भुटान पनि त्यति दुश्मन छैन, नेपाल पनि त्यति दुश्मन छैन। तर त्यहाँ पनि कोसिस भइरहेछ नेपाललाई 100% भारतको दुश्मन बनाउने पाकिस्तान जस्तो। भारत एक उदयमान शक्ति हो, पाँचौँ ठुलो अर्थतन्त्र हो। अमेरिका र चाइनालाई बिल्कुल पसन्द छैन। अमेरिका चाइना चाहन्छन् भारतको अर्थव्यवस्था 10औं नम्बरमा जाऊ, तर भारतको अर्थव्यवस्था 5 सालका भित्रभित्र 3 नम्बरमा आउँछ। पहिला अमेरिका, दोस्रो चाइना, तेस्रोमा भारत। नेपालको अर्थव्यवस्थाको विकास दर 5% छ। किन छ? किनभने भारतमाथि नेपालको अर्थव्यवस्था टिकेको हो। भारतको अर्थव्यवस्था डाउन हुन्छ, नेपालको डाउन हुन्छ, भारतको बढ्छ, नेपालको बढ्छ। यो पुरानो रेकर्ड हो, अहिले पनि त्यही चलिरहेछ। यानि भारतमाथि हमला गर्नको लागि बङ्गलादेशलाई तयार गरिरहेछ चाइना, नेपाललाई पनि तयार गरिरहेछ। तर नेपालमा त्यति तेजी से काम भइरहेको छैन जति तेजी से बङ्गलादेशमा भइरहेछ। भारत बङ्गलादेश टकराउको लागि त्यहाँ चाइनिज सेनाका एउटा कमान्डरले भारतलाई धम्की दिएको छ कि भारत आफ्नो सेना डोकलामबाट फिर्ता ले जाओ। भारतले यस्तो गरेन भने फेरि चीन भारतसँग सैनिक सङ्घर्ष हुन्छ। यो धम्की चाइनाको तर्फबाट आएको छ ग्लोबल टाइम्सबाट। यानि फ्युचरमा भारत चाइना वार हुन्छ, त्यसमा पाकिस्तान बङ्गलादेश इन्भल्भ हुन्छन्, चाइना पनि इन्भल्भ हुन्छ, नेपालको पनि चान्स छ। यसकारण नेपाललाई स्वतन्त्र विदेश नीतिको पालन गर्न जरुरी छ, कसैको पक्ष होइन। र भारत नेपाल भाइ राष्ट्र हुन्। नेपालीहरूले आफ्नो दिमाग चेन्ज गर्नुपर्छ कि भारत नेपालको एक मित्र पनि हो, भाइ पनि हो। र जति भारत विरोधी समाचार नेपालमा आउँछन् त्यो प्रोपोगेन्डा हुन्छ। त्यो पहिले अमेरिकाले गरेको, अहिले चाइना त्यसलाई फन्डिङ गर्दैछ। कस्तो प्रोपोगेन्डा? जसरी जयसिंह धामीको तिउनको जुन रस्सी थियो त्यो रस्सी भारतीय एसएसबीले काटे, यो समाचार नेपालमा फैलाएको थिए, जबकि त्यो 100% झुट थिए। तर नेपालीहरूलाई के लाग्छ भने नेपालीहरूलाई लाग्छ कि भारतको एसएसबीले काटेको हो त्यो रस्सी, जबकि त्यो समाचार 100% झुट हो। यस्तै प्रोपोगेन्डा नेपालमा पिछला 70 सालदेखि भारतका खिलाफ चलिरहेछन् मिडियामा, समाचार पत्रमा, गोर्खा पत्रमा। यसकारण नेपालीहरूलाई लाग्छ भारत हाम्रो दुश्मन हो। रियलिटीमा नेपाल भारतको दुश्मन होइन, सीमा विवाद हुन् भारत र नेपालमा खुलो सीमा हो। यसकारण सीमा विवादको समाधान आसानीले हुँदैन। नेपालीहरूलाई लाग्छ भारत हमारो दुश्मन हो, त्यो गलतफहमी हो नेपालीहरूको। प्रोपोगेन्डाका शिकार भइसकेका छन् नेपालीहरू। अब आफै सोच्नुहोला, नेपालीहरूको दिमागमा चल्छ कि भारतका टुक्रा हुन्छ भने एकदम राम्रो हुन्छ, मुस्लिमहरूलाई समर्थन गर्छन् नेपालीहरूले। भारत मुस्लिम राष्ट्र बने या भारतका टुक्रा भयो भने नेपालको हाल के हुन्छ? जिउँदो खाल्टमा। यसकारण ध्यान राख्नुहोला, भारतको उन्नतिमा नेपालको उन्नति छ, भारतको विनाशमा नेपालको विनाश छ। र हमेसा दिमागमा राख्नुहोला, भारत भनेको नेपालको एउटा सच्चा मित्र। धन्यवाद।